अझै कुरै बुझ्नु भएन कि भेनाले भनेको कुरा तपाईँले बुझ्नुहुन्न एक प्रकारले।
एक मैले बुझेँ, तपाईँले भन्नुभएको हर्क साम्पाङ भगवान सोसराई हुन् भन्न खोजेको हो।
सुन्नुहोस् है, बालेन आफ्नै ठाउँमा ठिक छ, तर रङ गर्दा चाहिँ तपाईँले रङ भन्ने नभन्ने है बालेनलाई।
रङलाई रङ भनेर अस्ति उफ्रेको थाहा पाउनु भयो नि त।
त्यसो भए ठिक छ है, त्यसो भए ठिक छ। रङलाई रङ भन्नु पर्यो क्या हामीले।
अनि तपाईँले पनि भन्नु पर्यो नि त। अब भोलि चाहिँ आखिरी हेर हर्क दाजुभाइ नेताज्यू, अब ढुङ्गा फुटाएर देश बन्दैन, पुल हालेर देश बन्दैन, नीति निर्माण राम्रो ल्याउनु पर्यो नेपालमा, खानी खोल्नु पर्यो, चाहिँ इलेक्ट्रिसिटी बनाउनु पर्यो, बोट बिरुवा रोप्नु पर्यो भनेर भन्नु पर्यो नि त।
राम्रो कुरा, राम्रो कुरा, त्यहाँ रोक्नुहोस्, त्यहाँ रोक्नुहोस्। तपाईँले नबुझेको कुरा चाहिँ श्रमको अर्थ बुझ्नु भएको छैन के। श्रम भनेको के हो भने मैले भन्छु नि, माथि प्लेन उडाउनेलाई प्लेन उडाउन दिनु पर्यो, त्यो श्रम हो, बुझ्नुभयो नि। उसले एक दिनभरि चाहिँ फ्रीमा प्लेन उडाओस् है, पैसा नलियोस्। तपाईँको इन्जिनियरले पुल बनाओस् पुरै चाहिँ नि, तर त्यो फ्रीमा बनाओस्, श्रम गरोस् के। मास्टरले, हेडमास्टरले पढाओस्, फेरि हेडमास्टर भने अहिले म्याथ सिक्ने छ नि, त्यो होइन कि, प्रोपर पढाओस् फ्रीमा। तपाईँले एक दिन त्यहाँ फ्रीमा काम गर्नुहोस्, तपाईँको श्रम त्यो हो।
होइन, मैले गएर म पढाउन जान्दछु, सुन्नु, मैले गएर एक दिन बच्चालाई पढाएर पढ्छन्।
अनि श्रमिकले ढुङ्गा बोक्ने हो के?
अभिभावकको र टिचरको सम्बन्ध कस्तो हुनुपर्छ? कहाँ त्यसरी एक दिन पढाएर, एक दिन बाटो खनिदिएर, एक दिन पुल हालेर देश बन्दैन। लन्डनमा त्यही गर्छन् त्यहाँका जनताले, गएर एक दिन एउटाको घरमा बाटो खनिदिने हुन्, होइन नि त।
तपाईँले मेरो कुरै बुझ्नु भएन कि? होइन, श्रमको अर्थ अझै बुझ्नु भएन के? श्रम भनेको चाहिँ नि ढुङ्गा मात्रै बोक्ने होइन के। श्रम भनेको तपाईँको सिप अनुसार काम गर्नुहोस्, तपाईँको सिप अनुसार चाहिँ नि देश र जनतालाई चाहिँ नि टेवा दिनुहोस्, सेवा दिनुहोस्, त्यो हो कि श्रम भनेको।
कुरा गर्नुहुन्छ भेना, हाम्रामा कति मान्छे गरिबका घर भत्किन्छन्, बनेका छैनन् कति अहिलेसम्म, खोइ त देखिँदैन त, किन त्यस्तो भयो?
हो, त्यो भत्काउने बालेन हो नि त, त्यो बालेनले कहिले बनाउने?
त्यो यस्तो के भेना, यो पुल बनाउनु, ढुङ्गा फुटाउनु, श्रमजीवी भन्नु भनेको चाहिँ खास के हो भन्दा यो एउटा चाहिँ मिडियाको चाहिँ क्रेज लिनको लागि गरेको काम हो के।
हेर्नुहोस् त, तपाईँ यस्तो हुनुहुन्छ कि हर्क साम्पाङज्यूले आफै कति खटेर चाहिँ पानी ल्याउनु भएको छ पहिला, त्यो अरू कसैले गर्नै सक्दैन। विश्व रेकर्ड रह्यो नि त्यहाँ, त्यो इङ्ल्यान्डले गर्न नसकेको काम पनि गर्यो कि, त्यो तपाईँले बुझ्नुपर्छ है।
होइन
गाइस टुमोरो है, टुमोरो तपाईँले कुरा बुझ्नुहुन्न कि रहेछ कि?
भेना, म एउटा वरिष्ठ जियोटेक्निकल मान्छे हो, मलाई नेपालमा किन स्कोप छैन ल भन्नु नि त।
सबभन्दा अगाडि सुन्नुहोस् न, सरकारले अझै नेपाललाई चाहिँ ऋणमाथि ऋण मात्रै बोकाएको छ, अर्थमन्त्रीले हिसाब आउँदैन।
भेना तपाईँले जित्नुहोस्, अब जितेर बोल्ने काम गर्नुहोस्, हारेर बोल्न दिन्न अब तपाईँलाई।
ल यो ओ कमजोरी यहाँ छ कि तपाईँको, कमजोरी यहाँ छ तपाईँको,
नातामा भेना हो तर बहुमत ल्याउनु पर्यो भेना बोल्नको लागि। जहाँ पनि हारेकाले हप्काउने त्यो हुँदैन भेना। अब हार्नु भयो भने अब चाहिँ तपाईँ बोल्ने हुँदैन भेना, हारेर बोल्न पाइँदैन
नो नो नो, कमजोरी यहाँ छ कि तपाईँको। यो अरूको आवाज नसुन्ने सबभन्दा कमजोरी हो तपाईँको। सबैको आवाज सुन्नुपर्छ, आवाज सबैको सुन्नुपर्छ, सबैको आवाज सुनिनुपर्छ।
अब हुँदैन भेना। अबदेखिको गेम हार्नेले नबोल्ने
ल यो रुल तपाईँले रासोमा जस्तो बनाउनु भयो, जे यो रुल त अगाडि क्लियर हुनुपर्छ
होइन, रासोपाले रुल होइन भेना, हुँदैन अब।
होइन?
जनताले लेख्नु भएको छ यहाँ,
सुन्नुहोस् त, यो रुललाई चाहिँ बङ्गाउने, रुललाई जे पाए त्यो गर्ने होइन कि, रुल क्लियर हुनु पर्यो।
हुँदैन भेना, यसरी चाहिँ हुँदैन भेना। म त फेरि सुबिना नानालाई भनिदिन्छु भेना, यस्तो गर्नुभयो भने।
तपाईँ हुँदैन भन्दै हुनुहुन्छ, आफै बोल्दै हुनुहुन्छ, म तपाईँलाई के भनेको छु? अब हेर्नुहोस् त, यस्तो छ कि अब यो नियम नमान्ने, त्यो आफै कानुन नमान्ने, अब यस्तोले के गर्ने हामीले, होइन? त्यसले गर्दाखेरि सबैजनालाई welcome, सबैजना नमस्ते, एकअर्काको साथी पनि बन्नुहोस्, माया गर्नुहोस् है। अब यो गर्नु, अब चुप हुनु पनि होइन बिचरा। हेर्नुहोस् त, आफै बनाएको नियम आफै बस्छ कि उहाँ फेरि के मैले त केही बनाएको छुइनँ नियम, आफै नियम बनाउने आफै खस्ने, गाह्रो छ उहाँलाई बिचरा, गाह्रो छ। त्यसले गर्दा जेएमसी भाइलाई तपाईँ चाहिँ बोल्नुहोस् भन्छु म त है। तपाईँ बोल्न पाउनुहुन्छ, नबोल्नु होइन, तर तपाईँले रङलाई रङ भन्न सक्नु पर्यो, राइटलाई राइट भन्नुपर्छ है। म त्यो भन्छु जहिले पनि हाम्रो जेएमसी भाइलाई, मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, मान्छेलाई सम्मान गर्नुपर्छ। यो धर्मको आधारमा, यो जातको आधारमा, चाहिँ नि वर्गीय आधारमा, धनी आधारमा, गरिब आधारमा हामी कुनै पनि नेपालीलाई छुटाउनु हुँदैन है। अनि जानकी मन्दिरको विषयमा मैले क्लियर भनिसकेको छु, हर्क साम्पाङज्यू आफै नजानु भएको हो, उहाँलाई कसैले खेद्न सक्दैन, उहाँको कसैले एउटा भुत्ला पनि हलाउन सक्दैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस् है। उहाँ चाहिँ श्रम पिता हो, उहाँको जस्तो सबैले काम गर्यो भने देश यो 100 दिनमा कहाँबाट कहाँ पुगिसक्थ्यो, बुझ्नुभयो नि। बालेनको ठाउँमा हर्क साम्पाङज्यू भए अहिले सबै नेपाली हाँसिरहेको हुन्थ्यो है। अर्थमन्त्रीलाई त्यही चाहिँ सदनमा हिसाब सिकाउनु भयो के, उनीहरू ट्वाँ पर्छ, अर्थमन्त्री पनि स्वीकारिसक्यो। त्यो भइसकेपछि बालेनले चाहिँ अहिले के गरेको छ भने खेल खेल्दैछ फेरि। यो अर्थमन्त्रीलाई चाहिँ टुमा झकार्यो हर्क साम्पाङले, अर्थमन्त्रीले केही गर्न सकेन, अर्थमन्त्रीलाई हटाइदिउँ, अनि मेरो मान्छे अर्थमन्त्री बनाउँछु यही बेला भनेर गरेको, फेरि रविले रोकिदियो।
हारियो साथीहरू।
हेर्नुहोस् त होइन त्यो।
अब भनेपछि हर्क साम्पाङको क्रेज रहेछ त नेपालमा भेना।
अब यसमा यस्तो छ, म चाहिँ हारियो भन्दैमा सानोमन गर्ने, जित्यो भन्दैमा उफ्रने मान्छे होइन। म चाहिँ एकदम काम समुद्र हो। तपाईँ खरे खोला, म समुद्र। यो समुद्र कहिल्यै सुक्दैन, निरन्तर बगिरहन्छ।
ल भेना, हार्नेले नबोल्ने, मैले यतापट्टिबाट बोल्छु, तपाईँ त्यहीपट्टि तपाईँको आफ्नै पार्टीबाट बोल्नु। ल, हार्नेले नबोल्ने भेना, बिल्कुल नबोल्ने।
होइन तपाईँले यो होइन, तपाईँ म बोल्दिनँ बोल्ने।
हारेपछि तपाईँले बोल्ने पाउनुहुन्न, बोल्नु
अब उहाँ चुप्प हुनुभयो नि, अब कस्तो भने अघि हारेर चुप्प भइहाल्नुभयो, भेनाले हेरेकेरे बनाइहाल्यो जेम्स भाइलाई।
भेना, स्क्वायर हेरेर बोल्नु है। अब तपाईँ बोल्न पाउनुहुन्न। नियममा बस्ने हो भने नियमकै खेल्नु। ल नेपाली जनताले
लु फेरि आफै नियम बनाउने, तपाईँको नियम मैले स्वीकारेको छु त, तपाईँको नियम मैले स्वीकारेकै छुइनँ। तपाईँ आफै नियम बनाउनुहुन्छ, आफ्नो नियमले आफैलाई साह्रो पार्छ यो। तर नियम कानुन पालना नगर्ने मान्छे मलाई मन पर्दैन फेरि, त्यो चाहिँ हो। फेरि नियम कानुन चाहिँ पालना गर्नु पर्यो जहिले पनि है। नियम भनेको
भेना भेना नेपाली जनता के भन्दैछन् भने जीवन भेनाले पनि केही रकम चाहिँ असुल उपल गरेको छ है उकेमा भनेर दोष लगाउँदैछन्। अब तपाईँले बोल्न पाउनुहुन्न, तपाईँले भन्नु मलाई। अनि भेना यो के हुन खोजेको भेना? अब तपाईँ लाउरे मान्छे, तपाईँलाई सबै कुराको सम्पन्न छ, घर हाउस राम्रो, भान्जा भान्जी राम्रा सबै, भेना ससुरो काङ्ग्रेसको मान्छे, तपाईँ यो गति किन छोडिदिनु भेना? किन यस्तो बोल्ने भेना? देश बनाउँदैनन् भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ क्या अब भेना? छैन क्या अब क्रेज डाउन भइसक्यो तपाईँहरूको। अब त्यही भएर त आज मन्दिरमा तपाईँले दोष लाउनु भयो त गाँठे, रासपाले गरौँ भनिदिनु भयो। बिचरा रासपाले किन गर्थ्यो त्यस्तो काम? त्यो गाई काट्न हुँदैन भनेर चाहिँ राजावादीले गरेको हो भन्नु सक्नु पर्यो तपाईँले। भेना अब तपाईँले जित्न सक्नुहुन्न। अब यो रासपाको क्रेज अहिले पनि घटेको छैन जस्तो लागिरहेछ, हल्का अलिकति घटे पनि त काङ्ग्रेसतिर गएर चाहिँ एउटा मूल पानी होइन। अब यो श्रम संस्कृति पार्टीतिर मान्छे आउँदैनन् भेना, जनता आउँदैनन् भेना, उको मान्छे उको भेना। अब मान्छे चाहिँ जाने नि हुन् अन्तिममा। भेनालाई त सातो जान थाल्यो होला क्या अब। अब भेना मान्छे जाने अन्तिममा भनेको बरु काङ्ग्रेसमै जान्छन्, श्रम संस्कृति पार्टीमा जनता आएर कहाँ गर्छन् भेना? त तिनवटा जिल्लाको कुराले हुन्छ भेना, कहाँ गाह्रो छ नि भेना। जनताको क्रेज हेर्नु, तपाईँको तिनवटा जिल्लाले जिताएर तपाईँ जित्नुहुन्छ। यहाँ चाहिँ तपाईँको 76 जिल्लाका मान्छेहरू हुनुहुन्छ। यहाँ समावेशी चाहियो, लोकतन्त्र ठिक छ भनेर बस्ने मान्छेहरू, अब्बल रूपले खडा गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ। हेर्नु भेना, जनताको क्रेज हेर्नुभयो? नेपाली जनता कहाँ रहेछन्? मैले दुई शब्द बोल्दा कहाँ पुगे नेपाली जनता? ल हेर्नुहोस्, ल हेर्नुहोस्। अघि त मैले भेनाले एकछिन दिउँ न त समय, के रहेछ जे पनि अब हामीले सानो पार्टी भए पनि त बिचरा हेप्न हुँदैन, पर किन पुर्याउने? अब हामी पनि ठुला पार्टी भएर पनि केही गर्दैनौँ भनेर मैले त एकछिन छोडिदिएको म त भेना।
अब सुन्नुहोस्, तपाईँले सुन्नु पर्यो। अब चाहिँ सुन्नुहोस् है त। Thank you, thank you सबैजना, thank you. एकले अर्को माया गर्नुहोस्। तपाईँले आफै रुल बनाउनुहुन्छ, आफै चेपिनुहुन्छ नि होइन। अब यो गेम अन्तिम सेकेन्ड बाँकी रहँदासम्म चाहिँ तपाईँले रेस्पेक्ट गर्नुपर्छ कि वास्तवमा। तपाईँ आफै आउनुभयो, त्यहाँदेखि आफै चेपिनु भयो, आफै रुल बनाउनु भयो, रुलमा चाहिँ चल्नुपर्छ। अनि हाम्रो जेएमसी भाइ अब हेर्नुहोस् त, उहाँले अब बिचरा उहाँलाई गाह्रो पर्छ कि भेनाले एकदम सही कुरा गर्छ, जेएमसी भाइलाई गाह्रो परिहाल्छ। तपाईँ अब सुत्दा हुन्छ, तपाईँ सुन्नुहोस्, सुन्नुहोस् एक हो, तपाईँलाई एकदमै राम्रो हुन्छ। भेनाले भनेको कुरा सुन्नुहुन्छ भने तपाईँलाई राम्रो हुन्छ है, के होला कि भनेर हेर्दै हुनुहुन्छ। तपाईँ अब डाउनको डाउन हो कि भेनासँग तपाईँ कहिले जित्नुभएको रेकर्डै छ त? योभन्दा अगाडि पनि हामी जोडिन्थ्यौँ नि मेरो अर्को आइडीमा होइन, त्यो बेला पनि तपाईँ डाउनै हो। अनि एउटा कुरा चाहिँ के हो भने सुन्नुपर्ने चाहिँ, हामीले पार्टीलाई दोष, यसलाई दोष, उसलाई दोष भन्दा पनि तपाईँको के चाहिँ छ भने यो जातको आधारमा, यो धर्मको आधारमा, यो हुने नहुनेको आधारमा चाहिँ नि एकले अर्कोलाई झार्न खोज्ने, एकले अर्कोलाई नहुने कुरा गर्न खोज्ने, नहुने नहुने गुट बनाउने, त्यो चाहिँ एकदमै गलत छ। यो मन्दिर भनेको पवित्र चिज हो, त्यसमाथि सबैलाई रेस्पेक्ट गर्नुपर्छ। त्यसमाथि के हुन्छ भने वास्तवमा यस्तो हुन्छ, हर्क साम्पाङज्यू जानकी मन्दिर जानुभयो भने जानकी मन्दिरको अझै क्रेज बढ्ने हो। त्यो त गर्दाखेरि त्यो पना चाहिँ त्यहाँको पुजारी बनाउनेहरूले बिगारिसक्यो। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब भारतीय उसमा इसारामा चल्नुभयो, चाहिँ अब रासोपाको इसारामा चल्नुभयो चाहिँ नि, किनभने हाम्रो यो मधेस क्षेत्र भनेको चाहिँ नै अलिकति बालेनलाई मनपर्ने मान्छेहरू धेरै छन् त्यहाँ, सिधै भन्नु पर्दाखेरि।
किनभने उसले के भनेको छ भने भाषण दिँदा पनि जनकपुरमा उसले चाहिँ मैथिली भाषामा गरिदियो। अनि उसले के भन्यो, काठमाडौँभन्दा ठुलो मैले चाहिँ जनकपुर बनाउँछु, काठमाडौँभन्दा धेरै फेसिलिटी मैले जनकपुरमा दिन्छु भनेपछि उसले त्यसरी झुक्कायो। तर जनकपुरको सच्चा मान्छे बोल्दाखेरि उहाँले बोलिरहनु भएको छ कि यो बालेन रङ हो भनेर।
भेना भेना, अब तपाईँले के कुरा बुझ्नु भने तपाईँले बोल्न पाउनुहुन्न कि जनताले मत दियो भने बोल्ने कानुन छ क्या हाम्रो, तपाईँको र मेरो आजको नियम। अब भेनाले के भन्नु पर्यो भन्दा
तपाईँ हारिसक्नुभयो, तपाईँ हार्नुभयो ल ल तपाईँ हार्नुभयो, अब तपाईँ चुप्प बस्नुहोस्। Thank you, thank you.
गाँठ्यो, हामी त हारेछौँ बुढा, अनि के थाहाको बोल्नु।
होइन, अब तपाईँलाई म कुनै रुल गर्दिनँ, तपाईँलाई म अब त्यो सर भेस्ट खोल्नुहोस्, उकालो ओह्रालो गर्नुहोस् भन्थ्यो होला। Thank you, सबैलाई माया गर्नुहोस् है। अब तपाईँले बुझ्नुभयो नि। अब यसमा चाहिँ फेरि यस्तो छ, तपाईँ हार्यो भन्दैमा म फेरि तपाईँलाई उ गर्ने होइन कि तपाईँलाई सानो मन गराउने, तपाईँलाई उ गराउने गर्दिनँ। तपाईँको कोसिस छ, हजुरको एउटा कोसिस छ, तर तपाईँमा जुन त्यो thank you, thank you भाइ, तपाईँको त्यो भिजन चाहिँ अलिकति मैले कम देख्छु के। अनि हजुरले एउटा कुरा सिक्नुपर्ने चाहिँ हजुर लगायत
भेना अब म विदेशमा छु, मैले अर्काका देश यहाँ अर्काका घरमा गएर श्रम गरिदिनु त, म त श्रम गरेर पैसा लिने हो नि।
हजुर बोल्नुहोस्, म यसमा माइन्ड गर्दिनँ। यो तपाईँले बनाउनु भएको नियम हो, होइन?
ए सरी, ए सरी भेना, मैले देखिनँ भेना, मेरो अब चस्मा लाउनु पऱ्यो।
होइन होइन, ठिक छ, ठिक छ, त्यो ठिक छ कि मैले त thank you, thank you, thank you everyone. ओहो, अब त उहाँ चस्मै लाउनु पर्यो नि। अब चस्मा लाउनुहोस्, ढुक्क बस्नुहोस् तपाईँ, मजाले सुन्नुहोस्। अब हर्क साम्पाङज्यू भनेको श्रमपिता हो, उहाँको नराम्रो पक्षबारे पनि भन्छु म। उहाँको नराम्रो पक्ष भनेको चाहिँ नि सबै कुरा पब्लिकलाई दिइहाल्ने के, सबै कुरा पब्लिकलाई दिने।
भेना जेएनएन सार्कीहरू आइसक्नु भएको छ के। अब जनताले के भन्नु थाल्नुभयो भन्दा
लु यहाँ हेर्नुहोस् फेरि, अब हेर्नुहोस्, हेर्नुहोस्, स्कोर हेर्नुहोस् है, माथि स्कोर हेर्नुहोस् के छ भने उहाँले सबै कुरा पब्लिक गर्नुहुन्छ कि उहाँले।
विधिको शासन भनेको जीएमसीसँग छ, नियम जीएमसीले लागू गर्न सक्छ भन्नुभएको छ। भेना यता नौजवानहरू हुनुहुन्छ, नौजवानको मन नदुखाइदिनु भेना। I'm sorry भेना, तपाईँलाई बिग रेस्पेक्ट छ, नौजवानहरूको मन दुखाउनु हुँदैन, तपाईँले बुझ्नुभयो। मेन कुरा एउटा पार्टीमा लागेर सारा पार्टीका मान्छेलाई गाली गरेर मन नदुखाइदिनुहोस्। यो लोकतन्त्र पद्धति हो, लोकतन्त्र विधि हो भेना।
म कसैलाई गाली गर्दिनँ, सुन्नुहोस् है त। के छ भने यहाँ चाहिँ
भेना तपाईँले बोल्न पाउनु भएको छैन, हेर्नु माथि नि बोल्नु है भेना। अब मैले नराम्रो नि बोल्दिनँ छैन, तर युवाहरूले के चाहेका छन् भन्दा सबै युवाको पक्षमा, देशको पक्षमा, नागरिकको पक्षमा बोल्ने मान्छे चाहियो भनेर युवाहरूको चाहिँ एउटा माग र चाहना अनुसारको यो मत झरिरहेको छ हामीलाई, बुझ्नुभयो नि। त्यस्तो मत हो क्या यो हाम्रो मत भनेको। तर भेनाको मत भनेको त्यो हर्क साम्पाङलाई मात्रै भगवान बनाउनु पर्छ, अरू भगवानै होइनन् भन्ने जस्तो कुरो अलिअलि बुझ्नुभयो उहाँहरूले र अलि आवेग प्रकट गर्नु।
यहाँ सुन्नुहोस्, अब चुप बस्नुहोस् तपाईँ चुप बस्नुहोस् कि अब। Thank you. तपाईँ चुप, यहाँ सुन्नुहोस् है। हर्क साम्पाङजीको नराम्रो बानी बारे पनि भन्छु म। उहाँको नराम्रो बानी ठक्क चाहिँ नि त्यो सदनभित्रको कुरा अगाडि लुकाइन्थ्यो, उहाँले जनतालाई प्रश्नाइहाल्नुहुन्छ। बालेन ढिलो आएको कुरा पनि उहाँले भनिहाल्नुहुन्छ, रवि ढिलो आएको कुरा पनि उहाँले भनिहाल्नुहुन्छ। हो, जनतालाई छर्लङ्गै पार्नुहुन्छ। त्योभन्दा अगाडि कसैलाई थाहा हुँदैन थियो सदनभित्र के हुन्थ्यो, थाहा हुन्न थियो, सदनभित्र चाहिँ के के त्रुटि हुन्थ्यो थाहा हुन्न थियो। हर्क साम्पाङज्यूले छर्लङ्गै पारिदिनुहुन्छ, बुझ्नुभयो नि। हो, हर्क साम्पाङको गल्ती त्यहाँनिर भयो के। हर्क साम्पाङज्यूले चाहिँ बालेन र रविलाई जिउ जिउ गर्नु पर्थ्यो, उहाँ त्यो गर्नुहुन्न। उहाँले क्वेसन गर्नुहुन्छ कि उहाँको त्यो कमजोरी मान्छेलाई त्यो लाग्छ। उहाँले स्ट्याटस लेख्नुहुन्छ दिनमा 100वटा, त्यो चाहिँ जनतालाई सूचना मिलोस् भनेर हो है। जनतालाई सूचना मिलोस्, जनता अवेर होस्, नेपालमा यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ भनेर, बुझ्नुभयो नि। अनि उहाँले सबभन्दा अगाडि सुन्नुहुन्छ भने बालेनले बोलाएको बैठकमा, कोठे बैठकमा जानु भएन उहाँ, किनभने नियम कानुन तपाईँको यो हाम्रो सबै संविधानमा लेखेको कुरालाई पालना गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। उहाँले बहिष्कार गर्नुभयो, त्यहाँ जानु भएन। अनि उहाँले चाहिँ नि बालेनले अब बोलाउनु पर्छ सदनमा सबैलाई बैठक भनेपछि बालेनले बोलाउनु भयो। तर त्यो बेला 12 मिनट 46 सेकेन्ड ढिलो हुँदा पनि उहाँले ठक्क भनेपछि बालेन डरले यो है। पछि बालेन फेरि आएन, बालेन नआउँदाखेरि हर्क साम्पाङज्यूले जिम्मेवारी लिनुपर्छ भनिरहनु भयो। अनि के पनि भन्नुभयो भने उहाँले चाहिँ यो हाम्रो संविधानको धारा पढ्नुभयो कि त्यो संविधानको धारा पाना नम्बर पेज सबै भनेर चाहिँ नि अब पनि बालेन आउँदैन भने बालेन प्रधानमन्त्रीबाट स्वतः आउट हुन्छ भनेपछि चाहिँ नि फेरि यो बालेन थुर्रुरु भएर आइहाल्यो फेरि तुरुन्तै। त्यो कुरा तपाईँलाई याद रहोस्। सदनको सुरु दिन पनि हर्क साम्पाङ चक्क हिरो जस्तो हिँडिरहेको थियो, बालेनले नै पछाडिबाट आएर ढ्याप गरेर हर्कज्यू भनेर हक गर्न जाने बालेन नै हो है। गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यूको जति तारिफ गरे पनि कम हुन्छ। यसको मतलब फेरि बालेन नराम्रो हो भन्न खोजेको होइन, उहाँको राम्रो पक्ष छ, राम्रो कुरा गर्न खोज्नुहुन्छ। उहाँ सबैभन्दा कान्छो प्रधानमन्त्री पनि हो, तर उहाँको काम चाहिँ कान्छो नै जस्तो छ कि अहिले, तल्लो भाइ जस्तो छ कि उहाँको काम चाहिँ। फेरि मैले यो शब्द प्रयोग नगर्नु पर्थ्यो।
तल्लो भाइ,
यो मैले भनेको कुरा के हो भने उहाँ कान्छो प्रधानमन्त्री होइन, उहाँको घर भत्काएर उहाँलाई 9 करोड दियो भने उहाँ मान्नुहुन्छ त? मैले त्यही भनेको, त्यही भनिरहेको थिएँ कि सुकुम्बासी कति रुयो, कति बिजोग भयो, उहाँ मजाले हाँसेर बस्नुहुन्छ। सुकुम्बासीको घर एकचोटि हेर्न जानु भएन। त्यो बेला हाम्रो 3 जना नेपालीले बिचरा ज्यान गुमाउनु पर्यो, मलाई त्यसमा दुःख लाग्छ है। साँच्चै बालेनले प्रधानमन्त्री भइसकेपछि 36 जना नेपालीले आत्मदाह गरिसके कि 36 जना। यो चान्चुने कुरा होइन है, यो सम्झनुहोस् तपाईँको परिवारको आमा, दिदी, बहिनी, भाइ, छोरा, नातिले गर्यो कि यो तपाईँलाई कतिसम्म दुख्छ कि? यो चाहिँ भएको कुरा है। फेरि भेनाले गल्ती बोल्दैन, सबै कुरा छ। 36 जना मान्छेले आत्मदाह गर्यो कि, यो असाध्यै दुःखद कुरा छ। यस्तो नहोस् भन्छु म चाहिँ, एकदम दुःखद कुरा छ। जेएमसी भाइ, हजुरलाई अब हजुरको ठाउँमै मैले राखिहालेँ। अब 3 विन सरासर भइसक्यो होइन, हजुरले हार स्वीकार गर्ने कि नगर्ने?
मैले त्यो एउटा कुरा चाहिँ फेरि काम खेल्छु भने स्वीकार गरिदिन्छु बेना।
लु, अब तपाईँ हारेको हारेको, अब जति खेले पनि हारेको हो। तपाईँ आफै
यस्तो हो बेना, यस्तो हो बेना, अहिले यो राजसभा पार्टी तहस नहस हुनुको कारण पनि एकीकृत नभएर हो के, जनताले एकचोटि आवेग प्रकट गरिदिएको जस्तो देखियो कि।
यसमा चाहिँ यस्तो छ, जनताले एकदमै आँखा चिम्लेर विश्वास गर्यो। Thank you, thank you. एकदमै आँखा चिम्लेर विश्वास गर्यो, अहिले पश्चातापमा छ। यो वास्तवमा दुर्गा प्रसाई पनि मलाई मान्छे सही लाग्छ है, उसले चाहिँ जे गरे पनि दुर्गा प्रसाई हेर्नुहोस् त, उसको दुईटा कुरा थियो नि। एउटा चाहिँ उहाँलाई क्वेसन सोधिएको थियो, बालेन हर्कमा को राम्रो छ दुर्गा प्रसाईज्यू भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो हर्क साम्पाङज्यू भनेको 100 गुणा राम्रो बालेन भन्दा देशको लागि है, अहिले के देशको लागि चाहिँ
भेना फेरि अहिले मधेसीहरू उफ्रिन्छन्, तपाईँ धेरै बालेनको कुरा नगर्नु।
हो, त्यो त छ त। तर अहिले त हाम्रो मधेसकै जनता उफ्रिसकेका छन् कि। Thank you सबैजना, thank you very much. मधेसकै जनता के अरे उफ्रिसकेको छ। बालेनले गरेको प्रोमिस केही पुरा गरेको छैन, बुझ्नुभयो नि। अनि बालेनले चाहिँ दोष चाहिँ अहिले के छ भने अर्थमन्त्री नराम्रो भयो भनेर अर्थमन्त्रीले निकाल्न खोज्दैछ। बालेनले चाहिँ मौकामा चौका हान्दैछ है, आफ्नो चाहिँ आफूले जिम्मेवारी नलिने, देश गरिब भयो, ऋणमाथि ऋण थपियो, एकजना नेपालीको टाउकोमा चाहिँ 1 लाख ऋण पर्छ क्या अहिले, नेपाली बच्चा जन्मन साथ 1 लाख ऋण पर्छ अहिले। हो, त्यो चाहिँ उसले बालेनले एकदम बाटो छ नि, उसले चाहिँ नि अर्थमन्त्रीको गल्ती हो है भनेर अर्थमन्त्रीले निकाल्ने अनि आफ्नो मान्छे अर्थमन्त्री बनाउने। हेर्नुहोस् त बुद्धि।
अहिले खास चाहिँ देशमा कसले राम्रो काम गर्दैछ त?